नमस्ते साथीहरू, म आज यहाँहरूलाई यो फिग अन्जिरको बारेमा केही कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। यो हाम्रो इशान कृषि पशुपन्छी फर्मले यहाँनिर चाहिँ अन्जिरको बुटा लगाएको छ र अन्जिर अहिले पाक्न थालिरहेको छ। यो बाह्रमासी अन्जिर हो। यो अन्जिर भन्नाले चाहिँ यो दुध आउने प्रजातिको फल भएको हुनाले यसलाई फिग प्रजातिको पनि भनेर भनिन्छ। यहाँनिर यसको तीनवटा हाँगाहरू चाहिँ पलाएको छ। लगाएको करिब 2 वर्ष भएको छ। ल हेर्नुहोस्, प्रशस्त मात्रामा यहाँ चाहिँ अन्जिरहरू चाहिँ तपाईँको पातभन्दा बढी चाहिँ फलहरू फलिरहेको छ साथीहरू। यो धेरै ठुलो बुटा पनि हुँदैन। यो चाहिँ खासमा यसलाई बहुउपयोगिता फलको रूपमा लिन सकिँदो रहेछ। यो अहिले यहाँ प्रशस्त मात्रामा पाक्न सुरु भइसकेको छ, गर्मी चढेको छ। यो हिउँद बर्खा जहिले पनि तयार हुन्छ। यसको उपयोगिता भनेको खासमा मान्छे बिरामी भएको भएर रिकभरी हुन नसकिरहेको बिरामीलाई यसबाट बनाएको किसमिसलाई चाहिँ पानीमा भिजाएर रातभरि भिजाएर बिहान पख यसको पानी र यो खानाले छिटो मान्छे चाहिँ रिकभरी हुँदो रहेछ। करिब करिब यो खाना थालेको 2 हप्ताभित्र चाहिँ मान्छे चाहिँ एकदमै स्वस्थ हुँदो रहेछ। यस्तो बहुउपयोगी अन्जिरलाई चाहिँ हामीले तराई पहाड र पहाडतिर चाहिँ व्यावसायिक रूपमा खेती गर्न सक्छौँ र योबाट किसमिस बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ मैले यहाँहरूलाई राखेँ। यदि यहाँहरूले पनि खेती गर्न चाहनुहुन्छ भने मेरो फेसबुक र युट्युब पेजलाई चाहिँ सब्सक्राइब गर्नुहोला। मेरो EAKRAJ space OLI नामको चाहिँ युट्युब रहेको छ, त्यसमा मैले चाहिँ यो कुराहरू सबै राखिरहेको छु।